के गर्दै हुनुहुन्छ?
हात्तीको चाक कटाएर।
रिङ टाइपको हुन्छ पुलीमा। त्यसमा अब के हुन्छ नि, यो नसा भयो यहाँ टेन्डन।
ओके, यो नसा भयो अनि तपाईँको यसरी
होइन, यो नसा भयो अब यो।
Are you looking for a boyfriend अहिले?
मैले
त्यो कुटेको चाहिँ किन? कुटेको चाहिँ किन? I am your parents. मेरो अगाडि यस्तो कुरा गर्न लाज लाग्दैन? Hello guys, welcome back to my channel again. सबैजना सन्चै हुनुहुन्छ होला है, मस्त हुनुहुन्छ होला, एकदम सस्तो हुनुहुन्छ होला है। म चाहिँ गाइज आज मेरो अघि जसतिर सबैजना बिराम भएको थिएन गाइज, आज मेरो पालो रहेछ। मेरो नाक पुरै बन्द छ, घाँटी पनि खसखसाइरहेछ, अनि मेरो फोन भर्खर खस्यो। अनि गाइज आज चाहिँ मेरोमा लाइक के अरे हाम्रोमा एकजना दाइ आउँदै हुनुहुन्छ है। दाइको चाहिँ के प्रब्लम भएको म तपाईँहरूलाई भन्छु है त।
हेलो।
कुन्दन दाई गाइज है, तपाईँहरूले कुन्दन दाईलाई चिन्नु नै हुन्छ धेरैजनाले, one of my business partner पनि हो उहाँ। उहाँको तपाईँको हातमा के भएको रे दाइ? यो अपरेसन गरेको रहेछ क्या दाइको बिचरा, यो औँलामा रिङ फिङ्गरमा, अनि रिङ फिङ्गरमा अपरेसन गरेको रहेछ। भएको चाहिँ के हो दाइ
हिजो गरेको अपरेसन। खासमा यसलाई चाहिँ के भन्छ भने यहाँनिर यो यस्तो गर्दाखेरि यही लक भएर बस्छ कि।
यो कुरा मैले किन गरेको भन्दा गाइज, यो वाला चाहिँ मैले गाउँतिर एकदम मान्छेहरूको धेरै समस्या देखाएको थिएँ
अनि लक हुन्छ, धेरैको समस्या हुन्छ। यो बढी जस्तो गरेर कस्तो हुन्छ भने डायबेटिक पेसेन्टमा चाहिँ यो प्रब्लम हुँदो रहेछ ओल्ड एजमा, र धेरै जिम गरेर अथवा धेरै हातहरू चल्ने ठाउँमा अथवा हेभी वर्कआउट गर्नेको पनि यो प्रब्लम हुँदो रहेछ। हिजो डक्टरलाई सोद्धाखेरि
गाउँतिर चाहिँ गाइज तपाईँले धेरै काम गर्नुहुन्छ नि त, नि त्यो भएर यस्तो प्रब्लम अलिकति बेसी हुन्छ।
अनि यसलाई चाहिँ यो प्रब्लमलाई चाहिँ ट्रिगर फिङ्गर भन्दो रहेछ। यस्तो गरिसकेपछि लक हुने अनि बाहिर ननिस्किने अनि हातले गर्नुपर्ने पुस गर्नुपर्ने, अलिक क्रोनिक धेरै हुँदै गएपछि चाहिँ दुख्ने रहेछ।
अनि
अनि त्यसको समस्याको एउटा मात्र उपाय रहेछ अपरेसन, इन्जेक्सन लगाएर पनि भएन।
ओके दाइ, त्योभन्दा अगाडि एउटा कुरा सोध्छु, यो हुनुको रिजन चाहिँ के हुन्छ अरे म्याक्सिमम् टाइममा? किन भन्दा गाइज यो प्रब्लम एकदम कमन प्रब्लम हो क्या।
जस्तै धेरै हात चलाउने युज गरेर, जस्तै बाइकरहरू धेरै क्लच थिच्छ, जिम गर्नेहरूले धेरै हेभी लिफ्ट गर्दा कोदालो खन्छ
होइन, हामी काठमाडौँको सिनारियो भने गाउँतिरको सिनारीमा चाहिँ गाइज धेरै कोदालो खन्ने, अनि यो मेलामा छ नि यो धान गोड्ने, मकै गोड्ने खन्नेहरूको चाहिँ धेरै समस्या हुन्छ कि। Okay, these are the main cause है।
हो। अनि स्पेसली अब डायबेटिक पेसेन्टहरूमा यो प्रब्लम देखिन्छ र ओल्ड एजमा जस्तै 55+ भएपछि पनि यो प्रब्लमहरू देखिँदो रहेछ।
अनि यसको सोल्युसन तपाईँले चाहिँ के गर्नुभयो अरे?
सोल्युसन भनेको यसको स्टेरोइडको इन्जेक्सन हान्नुपर्छ। त्यसको टाइमिङ भनेको ड्युरेसन भनेको 6 to 6 मन्थ्सदेखि 1 वर्षसम्म काम गर्छ। कसै कसैलाई एउटा इन्जेक्सनले सधैँभरिलाई निको हुन्छ, तर मेरो चाहिँ दुईचोटि हान्दा पनि ठिक भएन कि 6 महिनाबाट 7 महिना लाग्ने बित्तिकै फेरि सुरु भयो। अनि त्यसपछि हिजो चाहिँ गएर डक्टरसँग सोल्युसन गर्दा यसको अपरेसन गऱ्यो भने निको हुन्छ भन्यो।
अनि अपरेसन गर्नुभयो? तपाईँको अपरेसन कसरी गरेको अरे दाइ?
अपरेसन भन्दा नि यो कसरी हुन्छ भन्दाखेरि एउटा त ट्रिगर फिङ्गर हो। त्यो भनेको के हो भने जस्तै हाम्रो यहाँनिर चाहिँ पुली र नसा हुन्छ। पुली भनेको यस्तो टाइपको भयो होइन, जसमा चाहिँ हाम्रो निस्किनु पऱ्यो नि त हात, जस्तै यहाँ भएपछि त अब यो सिधा गर्दाखेरि त यो नसालाई चाहिँ त्यो पुलीबाट निस्किनु पऱ्यो हो। यो रिङ टाइपको हुन्छ पुलीमा। त्यसमा अब के हुन्छ नि, यो नसा भयो यहाँ टेन्डन
ओके, यो नसा भयो अनि तपाईँको यसरी
होइन, यो नसा भयो। अब यो नसामा चाहिँ अब के भने पुलीमा यो गर्दा लक भयो, यो निस्किनु पऱ्यो नि त। अनि यो टेन्डन भइसकेपछि भेन त्यो नसा सुन्निन्छ, त्यो सुन्निन्छ, सुन्निएपछि के हुन्छ त्यहाँ अड्क्यो नि त।
त्यो हड्डी मलाई दाइको एक्सप्लेनेसन मन पऱ्यो।
अब यो गर्दा गयो, यस्तो गर्दाखेरि अड्क्यो भन्दाखेरि अब अपरेसन के हुन्छ भने यो जुन छ नि यो मेन छिर्ने पुली, त्यसलाई नै काटेर फ्यालिदिएपछि अब त यो सजिलो भयो नि त। त्यसको मेन रिजन त्यो भएर यो चाहिँ टेन्डनले गर्दा अब भन्दा सिरियसली भनेको हो नै त्यही रिजन। त्यो भएर टेन्डन भएर सुन्निन्छ, सुन्नेपछि त्यसमा चाहिँ यो जस्तै हामीले कुखुराको खुट्टा काटेको नसा तान्दाखेरि यस्तै यस्तै औँलाहरू हल्लिन्छ नि, सेम रिजन हो यो कि यस्तो यस्तै नसाहरू तान्दा, तर त्यो नसा जाने ठाउँ नै त्यो ब्लक भएपछि अनि त्यो टेन्डनले गर्दा त्यसलाई नै काटेर फालेपछि त्यहाँ अपरेसन गरेर अब प्वाल ठुलो पारिदियो
ओके ओके डक्टरहरूले बिचरा त्यो हड्डी पल ठुलो पार्थ्यो, त्यो हड्डीमा हालेर खोलेर।
भयो। अब यो 3 दिन चाहिँ ब्यान्डेज बाँध भनेको छ, अनि 1 हप्ता जतिको दबाई दिएछ। अब अलि दिन चाहिँ हेभी वर्कआउट नगर भनेको छ। अब वर्कआउट नगर
ओके सो गाइज, यो दाइको यो कन्डिसनको बारेमा कुरा गर्नको रिजन चाहिँ धेरैजना रिलेटेबल हुनसक्छ, अनि this are the reason, अनि यसरी चाहिँ उपचार गर्न मिल्छ है भनेर चाहिँ युजली गाइज मैले मेरो भ्लगहरू कन्टेन्टहरू बनाउँदा अलिकति रिलेटेबल बनाउन खोज्छ। ठ्याक्क दाइको यो केस आएको रहेछ, त्यो रिजन
अर्थोपेडिक सर्जनले चाहिँ यो मजाले सर्जन गरिदिन्छ, नदुख्ने इन्जेक्सन लगाएर, होइन नदुख्ने इन्जेक्सन लगाउँछ।
त्यस्तो नदुख्ने, त्यस्तो गाह्रो पनि हुँदैन रहेछ। हिजो दाइको त 15-20 मिनटमै सकेको होला, एकैछिन हुँदो रहेछ। ओके सो गाइज, तपाईँहरूको यस्तो छ भने, प्रब्लम छ भने चाहिँ है please do check out. Okay guys, दिनभरि चाहिँ बिजी भयो होइन, यताउता काम साम साम।
Okay guys. Okay.
Okay so guys, अहिले चाहिँ हामी डान्स क्लासमा छौँ। अहिले यहाँ रातिको 7:30 हुँदैछ। वर्कआउट गर्नु पऱ्यो गाइज, आज जिम गर्न भ्याएन, त्यो रिजनले गर्दाखेरि जिम अब डान्स क्लासमै वर्कआउट गरिन्छौँ।
कम्मर हल्लाइन्छ, मर्काइन्छ अनि भुँडी घटाइन्छ है। आमा, एकचोटि आउनुहोस् त।
Yeah.
नानीलाई भन्नु मिल्दैन क्या?
Let me.
होइन, नानीलाई भन्नु मिल्दैन क्या? मलाई सोध्नु न, मिस्टर तामाङ के गरेर भनेर सोध्नु न।
मिस्टर तामाङ के गर्दै हुनुहुन्छ?
हात्तीको चाक कटाएर। गाइस, चाहिँ यु भन्नु चाहिँ मैले आनाबाट सिकेको है। Okay guys, we gonna be doing एउटा च्यालेन्ज है। च्यालेन्ज भन्दा this is a fun game. हामीले यो टिकटकतिर देखिरहेको तपाईँलाई थाहा छ होला है। There will be this one song, यो जस्टिन बिबरको बेबी बेबी भन्ने गीत। यो गीतमा चाहिँ हामीले एनिमलहरूको साउन्डमा गाउनुपर्ने हुन्छ है। यो गीत तपाईँहरूलाई सुनाउँछु, त्यो रिदम मिल्यो कि मिलेन हेर्नु है। सो आना, what तपाईँ के एनिमलको आवाजमा गाउँदै हुनुहुन्छ?
Cat.
Cat. You?
Duck. D-U-C-K.
अनि?
Dog.
DOG. म चाहिँ गाइस बोकाको आवाजमा गाउन चाहेँ यो गीत है त। म चाहिँ बोकाको आवाजमा। Okay, listen to the tune है। यो वाला।
Who's gonna do first, second, third? कसो गर्छ?
It's just oh
या, त्यो मात्रै, त्यो मात्रै हो। लाइक बुझ्नु भएन नि, यही त हो होला छ नि, एनिमलको भोइसमा राइम मिलाउनु पर्ने हुन्छ है।
Non-stop?
Like yeah.
Okay. Who's gonna do first?
Okay, you go first.
Me go first? No, म त बोका हो लास्ट टाइम भने। We go from Junior.
Okay.
Prince, like you go first. Okay, Prince, you ready? One, two, three, go.
Oh.
That's how a dog sounds, right?
But you can't play the song. He has to do it by himself.
ड्याङ ड्याङ गर्दाखेरि अ गऱ्यो।
Just do it.
Oh, just do it, okay. One, two, three, go.
Dun, dun.
Come on.
Whoa, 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 whoa.
That's how dog sounds.
How dog sound?
How, how, how?
Bow, bow,
bow, bow, bow, bow. त्यही, छिटो।
त्यो deep voice होइन, deep voice.
Deep voice.
Wow, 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 wow.
Oh, Okay, this is good, but then okay, म 1, 2, 3 भन्छु, फेरि गर्नुपर्छ ल।
That was good, that was good.
1, 2, 3, go.
Wow, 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 wow. Da, da. Wow, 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 wow. Wow, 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 wow.
Wow.
Wow, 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 wow.
You see, you do.
Wow, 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 wow.
That's not how you do it, क्या?
Like, you do it then, ल, ladies first.
No, I said like, तर बिटमा मैले एउटा बिट गर्छु, फेरि एउटा बिट गर्छु, एउटा बिट गर्छु, एउटा बिट गर्छु, अनि त्यही रिपिट हुँदै बस्यो कि that's how it's funny.
Okay, so now I get it.
त्यो भएर अनि एकजनाले गरेको त उसै भयो।
गाइस, कसरी गर्छ? लाइक, ट्याङ ट्याङ गर्छ, अनि मैले चाहिँ like,
And I
अनि त्यसपछि क, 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 क गर्छ।
And then I
म्याउ, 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 म्याउ।
Meow, meow, meow. Yeah.
Then मेरो turn. Okay, guys, one more time.
You can't interfere when someone's doing it. Then it's not fun.
Okay, okay, I'm sorry, ल guys. So, Nani, you start since you know the game. यो गीत है?
Okay, okay. First you, first you.
ल। No, like, यो त के गीत भइहाल्यो नि। ल, ल guys, one more time है फेरि। गीत चाहिँ यो है। यसमा। ए, हो, यसरी।
अनि त्यसपछि पछि चाहिँ
No, but you can't play the song.
No, I cannot play the song. ल, okay, ल guys, ल। One, Anna, you ready?
Yeah.
One, two, three, go, Nani.
Quack, quack, quack.
Quack, quack, quack. Wow, wow.
No, wait, wait, do it again, do it again.
Okay, I was like, quack, quack, quack गर्छ। Bow, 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 bow.
How, how? Not how, how.
Bow, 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 bow. गर्छ, त्यसपछि
And then meow, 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 meow.
And then
meow, meow. And then it's yours. Meow, meow, meow.
Yeah. It has to be in a rhythm, yeah?
Yeah.
Okay. Let's go. One, two.
Or should we do You Know You Love Me? Should we start from there?
No, we go like.
Oh,
oh, this is. We continue, we continue.
Yeah, yeah, yeah.
We continue, guys.
We continue from the song.
ल, continue. ल. Okay, one.
You know you love me.
First, you know you love me. You know you love me.
Okay, one, two, three, go, Nani.
Quack, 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 quack.
Wow, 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 wow.
Meow, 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 meow. त्यो भएन कि
बोका, बोका। Meow, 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 meow.
How am I the only one good at this game?
No, no, like, it has to go from like सुरुदेखि नै like One, one, यसरी।
Okay, okay. यसरी, ल।
One, two,
quack, quack, quack गर। त भौ, भौ, भौ गर, त्यो सजिलो छ।
Two, one, बाट स्टार्ट गर्ने हो क्या? Okay. One, two, three, go.
Quack, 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 quack.
Wow, wow. Wow, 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 wow.
This is how Boka sounds.
त्योभन्दा फनी पिकको गर्नु।
Okay, we change the animal. I'm pig now, apparently.
Okay, Quack, quack, quack देखि गर्छ, हाम्रो रिदम पनि मिलेन।
One, two, three, go.
Quack, quack, quack.
Wow, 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 wow.
Meow, meow.
I don't think that was the beat.
Huh?
I don't think that was in the beat.
No, okay, I changed the animal. I don't like it. You know what, guys? My hand is hurting. It's like I've been holding this camera for a very long time.
Quack, quack. Boo, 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 boo. Meow, meow. Meow, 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 meow. गर्नु त्यो।
Honey, you know all the animals. Okay, your game epic fail. Epic fail. We're not doing this game. Yeah, we're not doing this. Okay, guys, update on Elio है। एलियो चाहिँ गाइज हिजो बिरामी थियो नि, तपाईँले हिजोको भ्लग को कसले हेर्नुभयो? अनि आज चाहिँ यो आज पनि यसलाई पुरै हामीले अघि लगेर सेलेन पानी, सेलेन, सलाइन, सलिन। यो अहिले पनि यहाँनिर यो सलाइनको के डन्डी हुन्छ टुप्पो एउटा होइन?
No.
त्यसलाई के भन्छ?
What?
एउटा निडल जस्तो हुन्छ नि।
Yeah.
यसको हातमा पनि त्यो निडल जस्तो बाँकी छ गाइस। अनि यसो किन भन्दा यसको चाहिँ एभ्रिडे अहिले हामीले यसलाई के गरिरहेको छ भन्दा यो सलाइन पानी दिइरहेको छ एभ्रिडे। It's like saline पानी पनि होइन गाइस, सलाइन पानी is something.
Saline?
Saline पानी।
Saline.
Saline, या। अनि यसलाई चाहिँ अनि समथिङ त्यस्तो के खुवाइरहेको छ क्या हामीले।
Oh, you're so cute.
यो चाहिँ बिरामी भएको गरेर। You know you love me, I know you can. Just I'll be never, and I'll be there. You want my heart, you want my love. Guys, यो love wrong यो। Guys, हामी चाहिँ पागल हो क्या, हामी चाहिँ पागल। Why you doing that? हामी झन् कान्टे आउँछ।
छौ नि त तिमी।
Okay guys, one more thing. तपाईँहरूलाई आना, do you know this or not? यो मैले जुन कट्टु लगाइरहेको छ नि, यसको नाम के हो भनेर?
के?
Do you know?
TMG?
No. म तपाईँलाई देखाउँछु ल, सिकाइदिन्छु ल। नेक्स्ट टाइम कसैले सोध्यो भने भनिदिनु होला है। यतिको भएको भए यसलाई कट्टु भन्थ्यो कि, बुझ्यो? यतिको भएको भए कट्टु हुन्थ्यो। अनि यहाँसम्म भएको भए प्यान्ट हुन्थ्यो, प्यान्ट हुन्थ्यो होइन? यो बिचमा छ नि त नि, यसलाई माइला भए कट्टु भन्छ।
के?
माइला भए कट्टु भन्छ। बिचमा छ नि त गाइज, त्यो भएर माइला भए कट्टु भन्छ यसलाई। Okay, you get it now? यो कट्टुको नाम माइला भए कट्टु।
माइला
यस।
खै?
इन्फर्मेसन त गाइज म गतिलै दिन्छु नि, मान्छे त खतरै हाने म। ए गाइज, तपाईँले त्यो सानो टिजर देख्यो हाम्रो, हामी दुईजनाको त्यो प्याराडाइमको टिजर? कत्रो। Yes, that's what I'm saying. Even Celine is saying that. Even Celine is saying that. We look crazy disgusting.
I don't.
Oh yeah, I do. Guys, कस्तो मुख सुन्नेको है? किन यस्तो भएको? होइन गाइज,
You look fine.
सबैजनाले त्यही
You're just having like, you know.
No, the only problem was
The only problem was you, that you are my niece.
कपाल देखिरहेको छ नि, रियल लाइफमा कपालै छैन।
के अरे?
कपाल देखेको थिएन।
कपाल।
Like, it looked like you had no hair. क्या?
It looked like you were balding.
इतना भी सच नहीं बोलना था guys. I need a new
Guys, he wears wig by the way. If I pull this out, by the
Jeez, why did you say that? Why did she say that? Guys, अब चाहिँ 8 बज्न लाग्यो, हाम्रो ट्रेनर आउँदैछ। केही छैन, त्यो उपलक्ष्यमा गाइज मैले भ्लग पनि बनाउन पाएँ आज, त्यो भएर पनि रमाइलो भयो। हामीले नयाँ एउटा डान्स मुभ सिकेको छ आना, एकछिन तपाईँहरूलाई देखाउँछु ल गाइज, त्यो नआउँछ। ओके ल, आनालाई देखाउँछु ल। One. No, no, no song.
One, two, three, go.
Pack, pack, sha, woo, book.
Boom,
Yes.
And then what was that button?
Like, no, no, यस्तो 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 यस्तो।
Oh, pap, pap,
Pap, pap, pap, pap. अनि?
And then, oh, pap,
Pap. And then?
Roll, roll, and then pap.
Drop, roll, drop. And then you. Yes, guys. Yeah, नयाँ सिकेको हो, तपाईँहरूले यो पनि छिटै देख्नेवाला छ हाम्रो इन्स्टामा। Oh my God. Self obsession, narcissist. यहाँ छ गाइस. यहाँ छ सेल्फ अब्सेसन र narcissist.
I look so cool.
खै के देखेर?
I look so cool. Gathering crew भनेर।
Can
अँ, एकछिन कनेक्ट गरौँ ल नानी, we should connect. Okay नानी, तिमी अलिकति नजिक आऊ त, एउटा कुरा भन्छु। Yeah, I got two phone actually. नानी, एकचोटि हेर, nobody cares. तिम्रो इन्स्टामा कति 50 जना, 50 पनि भ्युज आउँदैन गाइस बिचरा।
It's okay. मेरो दुईवटा इन्स्टाग्राम छ। एउटामा चाहिँ म स्प्याम अकाउन्ट हो, जहाँ चाहिँ मेरो लभड वान्सहरू मात्रै छ, अनि मैले उनीहरूको लागि मात्रै पोस्ट गर्छु।
ओके, या वाला, मैले त्यस्तो त बुझ्दा नि बुझ्दैन। ओके नानी,
Because you're too millennial for them.
तिम्रो 12 पनि सक्यो होइन? Are you looking for boyfriend अहिले?
मैले
त्यो कुटेको चाहिँ किन, कुटेको चाहिँ किन?
बौद्धमा गाइस, कस्तो ह्यान्डसम केटा देखेर बौद्ध बाहिर म हेर्दै गइरहेको थिएँ, मात्रै यसरी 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 म कपालमा मैले स्कार्फ बाँधेको थिएँ, अनि त्यसपछि खोल्दै हेर्दै गइरहेको थिएँ, म त अङ्कलसँग ठोकिदिएर मैले साथीहरूलाई भनेको, मैले साथीहरूलाई नि यसरी भनेको कि किन भन्न ला जस्तो गऱ्यो, भन्न ला जस्तो थियो, लास्टमा केटाको बारेमा रहेछ अनि।
हो। So you looking for boyfriend? Yeah, Nani, Celine is desperate for boyfriend. Not just looking, she's desperate, no?
It's like I want to have a boyfriend, तर no, if, like, तर मसँग कोही बोलायो भने मेरो इन्ट्रेस्ट लुज हुन्छ। I don't know what's that. It's like कोही केटा बोल्दा आउने बित्तिकै इन्ट्रेस्ट लुज हुन्छ।
ए, त्यस्तो?
अँ, तर मलाई बोयफ्रेन्ड चाहिँ चाहिएको छ।
Oh my God.
It's a bit complicated situation कि अहिलेको केटाहरूलाई कस्तो देख्ने बित्तिकै रिस उठ्छ, कोही कोहीलाई त्यस्तो खालको। I'm looking for one, तर मलाई केटाहरू बोल्न आउने बित्तिकै रिस उठ्छ। अनि रिस उठ्छ भने नि लाइक इन्ट्रेस्ट लुज हुन्छ, the way they talk.
बुझ्यो गाइस तपाईँहरूले? म त बुझेन।
It's not like I hate them होइन, तर लाइक उनीहरू बोल्न आउँछ अनि उनीहरूको कोही कोही कुराहरू, like even the simplest thing just turns me off.
अनि नानी, नानी, I am your parents हो नि त होइन?
Oh my God, you're such
I am your parents. मेरो अगाडि यस्तो कुरा गर्न लाज लाग्दैन?
अब लाइक गाइस, लुकेर लाइक हुन्छ नि पुरै बोयफ्रेन्ड बनाउनु भन्दा त अब सिधै अगाडि भन्ने कुरा राम्रो हो किन भन्नुहोस् त।
So you want boyfriend?
Well, I've been wanting boyfriend since class 10. खै त अहिलेसम्म भएको छैन।
10 क्लासदेखि हेरेको रे, अहिलेसम्म पाएको छैन रे गाइस, के हो यस्तो?
अनि even if the guys
okay ल, ओके, अब अहिले चाहिँ गाइस बेबी र पूर्णिमा घरमा छैन, प्रिन्सलाई पनि सोध्छु। Are you looking for girlfriend?
No.
No? You already have one?
No.
तिमीलाई चाहिँ किन गर्लफ्रेन्ड चाहिँदैन? तिम्रो बोयफ्रेन्ड छ?
No.
You into girls or guys?
Cause
You into boys or girls?
Girls.
Okay. So you wanna have a girlfriend?
Yeah.
Okay. अनि when is that? I was like, are you like, I'm okay right now, I'm not looking. कि, yeah, it's okay if somebody comes, I want to date खालको.
Because
Huh?
when I'm like, when I get to know someone more, then I start like that.
Okay, so like, you need to connect with them first to date somebody, huh?
Yeah.
Okay, fair enough, fair enough, guys. Eh? Fair enough.
Same with me, guys. There's this
त्यहाँनिर हेर्नु गाइज, सेल्फ अब्सेस्ड।
Mama.
तर गाइज यस्तो नानी, मेरो बच्चाहरूलाई चाहिँ म पहिला के भन्नु थाहा छ, कसैले डेट गर्नुभन्दा अगाडि नै तिमीहरूलाई एक महिना टोलरेट गर्न सक्ने हुँदैन। I don't think so म बाहेक तिमीहरूलाई कसैले टोलरेट गर्न सक्छ भनेर। तर प्रिन्सले धेरै खर्च गर्दैन। सेलिन, यिनीहरूको तिमीहरूको त पकेट मनी त अब आफैले गरे मात्रै हो, हुन त आफैले गर्छ मेरो बच्चाहरूले अब जस्तो लाग्छ मलाई कुनै दिनमा।
Oh, त्यो मेरो लागि हो। That's so sweet.
guys, यो चाहिँ सबैजनाहरूले क्यामेराको लागि क्यामेरा, साँच्ची हो गाइस। ल, मेरो गाइस बच्चाहरूको चाहिँ कफी खाने बेला भएको छैन। गाइस, जेस्टी पनि आइसक्यो होइन, हामी चाहिँ अहिले डान्स क्लास सुरु गरिसक्यो, बाउन्स गर्दैछौँ हामी। 2, 13, 14, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13. You lazy ass. Guys, आमा यदि अल्छिसक्यो होइन, क्यामेराको चक्करमा त्यहाँनिर वर्कआउट नगरिकन बसिरहेछ। We will be working out, guys, आज really hard. मेरो भुँडी लागेको छ अरे, I need to lose it.
1, 2, 3, 5, 6, 8.
सुन्दर पानी ल्याऊ भनेको त मेलम्ची गयो के हो? अहिले चाहिँ गाइज होइन, डान्स क्लास सास क्लास सब सकिसक्यो। यहाँ सबैजना कोरियोग्राफ गर्दैछ क्या नयाँ गीतमा। सबैजना हाम्रो कोरियोग्राफीमा नै नाच्नु होला, म हाम्रो भन्दा जेस्टीको कोरियोग्राफीमा नाच्नु होला। यो चाहिँ कहाँ आउँछ भन्दाखेरि इन्स्टा र टिकटक चेक गर्नुहोस् होला है त। डान्स चाहिँ गाइज फन वेमा एक्सर्साइज चाहिँ खत्रै हुन्छ गाइज, पसिनै पसिना भइसक्यो हामी सबैजना। अब जिममा त यति यति पसिनालाई कम कुद्नुपर्छ नि त, होइन? यहाँ डान्समा चाहिँ like I'm tired in fact, गर्दा गर्दा एकैछिन भने क्या। यहाँ चाहिँ त्यो एउटा चाहिँ राम्रो पार्ट हो। त्यत्रो डान्स मुभ सिकेको छ गाइज, अब एउटा टिकटक त बनाएर हाल्नु पऱ्यो नि, होइन? आजको यो डान्स मुभ चाहिँ गाइज आनाको टिकटकमा चेक गर्नुहोस् होला है, मेरोमा होइन कि, मेरोमा चाहिँ हाल्दिनँ। यो अलिकति गर्ली लाग्यो क्या मलाई। अनि it's kind of
लागेको मात्रै हो, you just can't be cool with the steps.
No, no. So okay, okay. Okay. ल, let's do, let's do. Okay guys, ल डान्स क्लास सकेर अहिले चाहिँ हामी तल घर जाँदैछ। अहिले त 10, 10:30 भइसक्यो गाइज। अब जेष्ठी जसले ढिला आइदिने क्या। अनि त्यो प्लस डान्स गर्दा गर्दा यो अनि रिल्सहरू बनाउँदा बनाउँदा कोरियोहरू गर्दा गर्दा अब गाइज हामीले कस्तो कस्तो नाचिरहेको छ, के के नाचिरहेको छ तपाईँहरूले अब हाम्रो मलाई इन्स्टाग्राममा फलो गरेको छ भने त्यहीँ देख्छ होला, तपाईँले टिकटकमा फलो गरेको छ त्यहीँ देख्छ। अनि त्यही भनौँ न, डान्सहरू त त्यहाँ हुँदैछ, देख्दैछ होला तपाईँहरूले। मेरो डान्स पनि इम्प्रुभ भइरहेछ गाइज, सबैजनालाई त्यही भनिरहेको छ अहिले। अनि अहिले चाहिँ 10:30 भइसक्यो गाइज, हामी सबैजना तल घर बस्छ नि त, अनि अहिले तल घर जाँदै हो। अनि गाइज मैले डेयर के गर्छ त गाइज, तपाईँले भोलिको डेयर तपाईँले जुन जति पनि च्यालेन्ज दिएको छ नि हिजोको भ्लगमा गाइज है, अझ पनि गाइज तपाईँहरूको केही च्यालेन्ज छ भने गएर लेख्दा हुन्छ है हिजोको भ्लगमा, के अरे के के डेयर गर्ने हो भनेर लेखिदिनुहोस् होला, म एउटा गर्छु गाइज होइन। भोलि के डेयर गर्छ र कसो डेयर गर्छ तपाईँहरूले भोलि देखि नै हाल्छ होइन। आजको लागि चाहिँ गाइज यतिन्जेल हेरेर साथ दिनुभएको thank you so much सबैजना गाइज है। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, टन्न पानी खानुहोस् है। कताबाट हुनुहुन्छ तपाईँहरू? तपाईँहरूतिर गर्मी लागिरहेको होला, हाम्रोतिर जाडै छ गाइज होइन। जाडै भयो भने पानी चाहिँ खानुहोस् guys, good for skin, good for your body. टन्न पानी खानुहोस्, राम्रोसँग सुत्नुहोस् गाइज। हजुरहरूलाई भोलिको भिडियोमा भेटौँला। Good night.